नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। जहाज खरिदमा पर्यटन सचिव सहित वायु सेवा निगमका प्रबन्ध निर्देशकमाथि भ्रष्टाचार मुद्दा चलाउन लेखा समितिको निर्देशन। पर्यटन मन्त्रीले पनि नैतिक जिम्मेवारी लिनुपर्ने निष्कर्ष। सरकारले काम गरेको देखाउन प्रधानमन्त्री नै गलत तथ्यांकको सहारा लिँदै ओली भन्छन्, पुरानो तथ्यांकमा रमाउन चाहनेले प्रगति पचाएनन्। आयल निगमका पूर्व कार्यकारी निर्देशक गोपाल खड्काविरुद्ध भ्रष्टाचार मुद्दा दायर। 18 करोड 66 लाख अकुत सम्पत्ति कमाएको अख्तियारको निष्कर्ष। चिकित्सा शिक्षा विधेयक सम्बन्धी उपसमितिको प्रतिवेदन संसदीय समितिमा विवादित। प्रतिवेदन सम्झौताविपरीत भन्दै सत्याग्रह थाल्ने डाक्टर केसीको चेतावनी। र ए डिभिजन लिगमा 33 वर्षपछि दोस्रो भएको संकटा अन्तिम खेलमा पराजित। एपीएफ क्लब 2-1 ले विजयी।
संसदको सार्वजनिक लेखा समितिले नेपाल वायु सेवा निगमको वाइड बडी जहाज खरिदमा भ्रष्टाचार भएको ठहरसहित पर्यटन सचिव र निगमका प्रबन्ध निर्देशकलाई तत्काल निलम्बन गरी कारवाही गर्न निर्देशन दिएको छ। समितिले बहालवाला र पूर्व पर्यटन मन्त्रीलाई पनि नैतिक जिम्मेवार ठहर्याएको छ।
लेखा समिति अन्तर्गतको उपसमितिले वाइड बडी जहाज खरिदमा 4 अर्ब 35 करोड रुपियाँ भ्रष्टाचार भएको प्रतिवेदन गएको बुधबार बुझाएको थियो। प्रतिवेदनमा निगमका प्रबन्ध निर्देशक सुगत रत्न कंसकार, पर्यटन मन्त्री रविन्द्र अधिकारी, पूर्व पर्यटन मन्त्री जीवन बहादुर शाही र जितेन्द्र नारायण देव, पर्यटन सचिव कृष्णप्रसाद देवकोटा र पूर्व पर्यटन सचिव प्रेम कुमार राई र शङ्कर अधिकारी लगायतलाई दोषी देखाएको थियो। तर समितिले सोमबार कंसकार र देवकोटालाई मात्र निलम्बनको निर्देशन दिएको छ। समितिले राईलाई निर्दोष भनेको छ भने पर्यटन मन्त्री अधिकारी र पूर्व पर्यटन मन्त्री द्वयको हकमा समितिले अनियमित तवरले भएको खरिदमा यथेष्ट सतर्कता नदेखाएको भन्दै नैतिक जिम्मेवारी लिनुपर्ने निर्णय गरेको छ। समितिले जहाज खरिद सम्बन्धमा थप छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिएको छ। समितिकै केही सदस्यले भने निर्णयमा असन्तुष्टि जनाएका छन्। पर्यटन मन्त्री र पूर्व पर्यटन मन्त्रीमाथि कारवाहीको स्पष्ट निर्देशन नदिएकोमा उनीहरूको आपत्ति छ।
र जमानी बसाउने मन्त्रीज्यूहरू, फाइल बोकेर क्याबिनेटमा लाने मन्त्रीज्यूहरू र ठुलो माछालाई छोड्ने सानो माछालाई झाँक्ने यो देशको कर्मचारी नै पापी हुन्। बाँकी मन्त्रीज्यूहरू दुधको धोएको हुन् जस्तो लाग्यो मलाई यो प्रतिवेदन पढेर।
भएकोमा अनि बिचमा चाहिँ सबै गर्दाखेरि उहाँको कुनै नैतिक जिम्मेवार देखिँदैन, कुनै देखिँदैन, त्यसमा संलग्नतै देखिँदैन। यसको अर्थ यहाँसम्म पढ्दाखेरि अनि त्यसपछि महालेखाको यो भन्ने किसिमको चाहिँ गरेको छ। तसर्थ तिनटै मन्त्रीलाई मेरो एकदम यदि चाहिँ सकिन्छ भने तिनटै मन्त्रीलाई पहिले उपसमिति ल्याएको बदनियत नै भन्ने शब्द तिनटै मन्त्रीलाई हाल्नुपर्छ भन्ने मेरो माग हो।
गल्ती गरेको छ सबलाई अनुसन्धानको दायरामा ल्याएको छ। यहाँ हामी अनुसन्धान पनि नलेख्ने, सारा जति दोषी हामी माननीय मन्त्री जति चाहिँ चोखो। यो नेपालको कानुन अनुसन्धान यस्तो लागिरहेछ यो हेर्दा कि हामी गरिब गुर्बा निमुखाको लागि मात्रै बनेको जस्तो यो संविधान र यो नियम जस्तो मैले फिल गरेँ यो हेर्दा। यसमा अनुसन्धान होस्।
उपसमितिको प्रतिवेदनलाई लिएर समितिको अघिल्लो बैठकमा सत्तारूढ नेकपा र विपक्षी काङ्ग्रेसका सांसदहरूबीच विवाद भएको थियो। विवादकै कारण त्यस दिन समितिले निर्णय गर्न सकेको थिएन। यही विषयमा सरकारले न्यायिक जाँचबुझ आयोग नै गठन गरेको छ। अख्तियारले अब समितिको निर्णय कार्यान्वयन गर्छ वा जाँचबुझ आयोगको प्रतिवेदन पर्खन्छ, प्रतीक्षाको विषय बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा नवराज पाण्डे, काठमाडौँ।
यसैबीच पर्यटन मन्त्री रविन्द्र अधिकारीले भने वाइड बडी जहाज खरिदमा भएको भनिएको भ्रष्टाचारमा आफ्नो संलग्नता अस्वीकार गरेका छन्। उनले संसदको लेखा समितिले अनुमान र पूर्वाग्रही ढंगले भ्रष्टाचारमा आफ्नो नाम जोडेको आरोप समेत लगाएका छन्। मन्त्री अधिकारीले आज मन्त्रालयमा पत्रकार सम्मेलन गरी जहाज खरिदको सबै प्रक्रिया आफूले जिम्मेवारी सम्हाल्नु अघि नै टुङ्गो लागेकाले भ्रष्टाचारमा नाम जोड्नु पूर्वाग्रहपूर्ण भएको बताए। लेखा समितिले विमान खरिदमा आफूलाई समेत दोषी ठहर्याएको विषयमा पहिलो पटक औपचारिक प्रतिक्रिया दिँदै उनले लेखाको छानबिन प्रतिवेदन तथ्यमा आधारित नरहेको दावी गरेका छन्।
संसदीय समितिहरूले खेल्ने भूमिकालाई म उच्च सम्मान तथा आत्मसात गर्दछु, तर यसका नाममा विकासलाई र काम गर्ने मनोबललाई नकारात्मक असर पर्ने कार्य नहोस् भन्ने म कामना पनि गर्दछु। तथ्यमा आधारित खोजमूलक अनुसन्धान कार्यबाट मात्र संसदीय समिति र संसदको विश्वसनीयता एवं गरिमा कायम हुनेछ। माथिका तथ्यहरूबाट विमान खरिद प्रक्रियामा मेरो कुनै संलग्नता नहुँदा समेत अनुमान र पूर्वाग्रहको आधारमा मेरो नाम जोड्ने प्रयास भएकोमा दुःख व्यक्त गर्दछु।
मन्त्री अधिकारीले विभागीय मन्त्रीका हिसाबले विमान चाँडो ल्याउन मात्र आफूले भूमिका खेलेको भन्दै यसको सत्य तथ्य सरकारले गठन गरेको जाँचबुझ आयोगले बाहिर ल्याउने विश्वास व्यक्त गरे।
वर्तमान सरकार गठन र यस मन्त्रालयमा मेरो नेतृत्व हुनुभन्दा अगाडिको उल्लेखित सम्पूर्ण विकासक्रम तथा सम्मानित सर्वोच्च अदालतको फैसलालाई नजरअन्दाज गरी कानुनी एवं वैधानिक रूपमा मैले भुक्तानी रोक्ने आदेश दिन सक्ने अवस्था कुनै प्रकारले पनि थिएन, किनकि नेपाल वायु सेवा निगमका उल्लेखित सबै प्रक्रियाको अध्ययन गरी अर्थ मन्त्रालयले सरकारी जमानतमा ऋण प्रवाह गर्ने सहमति मिति 73/5/29 मा प्रदान गरिसकेको थियो।
निगमले दुईवटा वाइड बडी जहाज खरिद गर्दा पर्यटन मन्त्री समेतको संलग्नतामा 4 अर्ब 35 करोड रुपैयाँ भ्रष्टाचार भएको लेखा समितिको ठहर छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार प्रतिनिधि सभाको बैठकमा मुलुकको अर्थतन्त्र मजबुत बन्दै गएको भन्दै केही तथ्याङ्क पेश गरे। तर प्रधानमन्त्रीले पेश गरेका कतिपय तथ्याङ्क गलत भएको पाइएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्ने क्रममा अर्थतन्त्र मापनका मुख्य सूचक राजस्व सङ्कलन, व्यापार घाटा, मूल्यवृद्धि र राष्ट्रिय गौरवका आयोजनाको प्रगति सम्बन्धी तथ्याङ्क पेश गरे।
मूल्यवृद्धि घटेको छ। यस वर्षको मूल्यवृद्धि 4.2%, गत वर्ष 4.2% थियो, अहिले 3.7% मात्रै छ। मूल्यवृद्धि पनि घटेको छ।
प्रधानमन्त्री ओलीले व्यापार घाटा 1.05% मात्रै बढेको बताए पनि भन्सार विभागको आँकडा त्यस्तो छैन। विभागका अनुसार चालु आर्थिक वर्ष 5 महिनामा अघिल्लो वर्षको सोही अवधिको तुलनामा व्यापार घाटा 36.11% बढेको छ। विकास निर्माणको काम तीव्र गतिमा अघि बढेको देखाउन पुँजीगत खर्च 25.33% बढेको प्रधानमन्त्रीको दाबी पनि गलत देखिएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार पुँजीगत खर्च गत वर्षको तुलनामा 12.33% मात्र बढेको छ। प्रधानमन्त्रीले मूल्यवृद्धि गत वर्षको तुलनामा 3.7% घटेको बताए पनि राष्ट्र ब्याङ्कको आँकडा अनुसार गत आर्थिक वर्षको 4 महिनाको तुलनामा यो वर्ष 4.2% मूल्य बढेको छ।
वक्तव्य र अरू सरकारी निकायहरूको तथ्याङ्क गलत आउनु भनेको चाहिँ गम्भीर कुरा हो। त्यसले या त प्रधानमन्त्रीज्यूलाई अरू सरकारी निकायहरूसँग सम्बन्ध छैन भन्ने देखियो, होइन? त्यो एउटा हातले अर्को हात, ब्रेनले हात चलाउन नसके जस्तो भयो, त्यो भने प्यारालिसिस भएको गभर्मेन्ट हो। या त प्रधानमन्त्रीज्यू आफैले जानी जानी गलत तथ्याङ्क प्रस्तुत गर्न चाहनुभयो कि भन्ने देखियो।
सरकारले काम गरेको देखाउन प्रधानमन्त्री ओलीले गलत तथ्याङ्कको सहारा लिएको देखिन्छ, जुन सार्वभौम संसदको सम्मान र मर्यादाका दृष्टिले समेत उचित होइन। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सुदिल पोखरेल, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार संसद बैठकमा देशको आर्थिक सूचकाङ्क ठिक भएको बताए। कतिपय तथ्याङ्क समेत तोडमोड गरी उनले सरकार सही बाटोमा हिँडिरहेको दावी समेत गरे। प्रधानमन्त्रीले सदनमा तथ्याङ्कहरू नै तोडमोड गरेर बोल्नुपर्ने अवस्था किन आयो होला भनेर हाम्रा सहकर्मी डीपी उपाध्यायले राजनैतिक विश्लेषक विष्णु सापकोटासँग कुराकानी गरेका छन्।
प्रधानमन्त्रीले आइतबार संसदमा बोल्दा सबै आर्थिक सूचकाङ्कहरू सकारात्मक छन्, देश एकदम सही बाटोमा गइरहेको भनेर भन्नुभयो। के देश सही बाटोमा छ राजनीतिक रूपमा वा आर्थिक रूपमा?
देश आर्थिक रूपमा अथवा राजनीतिक रूपमा सही रूपमा गइरहेको छ भनेर जनताले अनुभूति गर्ने कुरा हो। प्रधानमन्त्रीले जसरी बताउनु भयो, प्रस्तुति गर्नुभयो, त्यो प्रस्तुति गर्दाखेरि ए हो र भनेर एउटा खालको सरप्राइज जस्तो भन्नाको अर्थ के भने त्यो अनुभूति, हजुर त्यो त अनुभूति गरिराखेको कुरा हुनुपर्ने थियो, त्यो चाहिँ थिएन।
अविश्वसनीय।
र अर्को के देखियो भने उहाँले प्रस्तुत गरेका तथ्याङ्कहरू जुन थिए ती चाहिँ आफूले सेलेक्टिभ हिसाबले भनेको जुन जुन खालका तथ्याङ्क जसरी प्रस्तुत गर्दा राम्रो देखिन्छ त्यो मात्रै गरेको देखियो। एक अर्को के पनि देखियो भने अथवा के पनि देखियो भन्दा के पनि हेर्नु पर्ला भने सरकार बनेको 10 महिनामा मैले यसो यसो गरेको छु भनेर प्रधानमन्त्रीले भनेपछि जनताले थाहा पाउनुपर्ने भनेपछि प्रभावकारी रूपमा सरकारले काम गरेको भएदेखि त ती कुराहरू त्यसै थाहा हुन्थ्यो नि।
अर्को प्रसङ्गमा जाउँ। सांसद, मन्त्री, उच्च पदस्थ कर्मचारी, राष्ट्र सेवा कर्मचारी जो जो छन्, सुविधा वा उहाँहरूले गरेको आफ्नो अख्तियारीको दुरुपयोगका समाचारहरू सञ्चार माध्यममा पछिल्लो समय बढी आए। त्यसले लोकतन्त्र खतरामा छ भनेर प्रधानमन्त्रीले भन्नुभयो। उहाँहरूका समाचार लेख्दा लोकतन्त्र खतरामा पर्ने हो?
त्यसको उल्टो हो। यदि आलोचना नै गर्न नपाइने स्थिति हो भने त्यो लोकतन्त्र खतरामा भएको स्थिति हो। लोकतन्त्र भनेकै यी सरकार स्वच्छ हुन्छ, पारदर्शी हुन्छ र जवाफदेही हुन्छ। र पारदर्शिताको प्रश्नमा जब अनियमितता गरेका कुराहरू, चाहे त्यो सांसदले होस्, सरकारका पदाधिकारीले होस्, त्यो आलोचना बाहिर आउनु भनेको लोकतन्त्र बलियो हुनु हो। यदि कमी कमजोरीको बारेमा आलोचना गर्नै पाइएन भने लोकतन्त्रमाथिको आक्रमण चाहिँ त्यो हो।
यो लोकतन्त्रमा दलहरूको परिभाषा, यो निर्वाचनभन्दा अगाडि काङ्ग्रेसले अहिलेको गठबन्धनले जित्यो भने लोकतन्त्र खतरामा पर्छ भन्यो। अहिलेको प्रधानमन्त्री हाम्रा बारेमा नराम्रा समाचार आएपछि लोकतन्त्र सङ्कटमा पर्छ भन्दै हुनुहुन्छ। लोकतन्त्र जनतालाई तर्साउने भाँडो राजनीतिक दलहरू किन बनाउँदैछन्? त्यसो भए
यो एकदम विडम्बनापूर्ण कुरा हो। अब आफ्नो सरकारको कमी कमजोरीमाथि आलोचना भयो भने पनि लोकतन्त्रमाथि प्रहार भन्ने, राष्ट्रपति कार्यालय व्यक्ति अथवा संस्थाबाट भएका कमी कमजोरीको बारेमा आलोचना भयो भने पनि गणतन्त्रमाथिको आक्रमणै भनिदिने, अब सांसदका अनियमितताको बारेमा कुरा गर्दा संसदीय व्यवस्था प्रणालीकै विरुद्धको कुरा भन्ने, यसो हो भने त यो लोकतन्त्रको मर्म नै यसले मर्ममाथि नै प्रहार हुन्छ यो कुरा। त्यो के होला भने हामी निर्वाचित भएर आएपछि अब हामी नै राज्य हौँ, हामीले गल्ती गर्नै सक्दैनौँ भन्ने खालको एउटा माइन्डसेट छ। मलाई लाग्छ त्यसैको प्रतिबिम्ब हो।
उहाँहरूकै चरित्रमा बरु लोकतन्त्रको अभाव छ।
अब चरित्रमा लोकतन्त्रको अभाव त स्वतः छ, किनभने आलोचना नै नगरिदिनुहोस् भन्नु स्वयंमा अलोकतान्त्रिक हो। तर मैले त्योभन्दा पनि एक स्टेप अगाडि गएर के भने यति धेरै आलोचना किन भएको छ भन्ने प्रश्नको उत्तर खोज्नै नलाग्ने, त्यो पनि अर्को थप विडम्बना हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार आफूले संसदमा प्रस्तुत गरेको तथ्याङ्कको बचाउ गरेका छन्। नेपाल चेम्बर अफ कमर्सको 68औं वार्षिक साधारण सभामा प्रधानमन्त्री ओलीले आँकडा बनावटी नभई प्रगतिका सूचक भएको दावी गरे। पुरानै तथ्याङ्कको सुगा रटाइमा रमाउनेले आफ्नो विरोध गरेको र त्यसमा कुनै तुक नभएको उनको भनाइ छ।
पहिले न्यु रोडमा हुन्थ्यो, पिँजडामा खाम राखेको हुन्थ्यो सुगा, त्यसले एउटा खाम निकाल्थ्यो र दिन्थ्यो, अनि खाम खोलेर पढेपछि हामीले त्यसरी सुगाले निकालेको खाम पढेको होइन, तथ्य जे छ त्यो भनेको। त्यस कारण त्यहाँ फरक पर्ने कुरै थिएन। यसो हेरेर मेरो वेट के अरे मेरो हाइट कति होला भन्ने अनुमान गरे होइन, 5 फिट 5 इन्च नापेर कहाँबाट फरक पर्छ? यो मैले पेस गरेको आँकडाहरू तथ्यमा आधारित। हामीले जति मेगावाट विद्युत निकालेका छौँ त्यति भनेका छौँ, जतिवटा झोलुङ्गे पुल बनाएका छौँ त्यति बनायौँ भनेका छौँ।
प्रधानमन्त्री ओलीले संघीयता नेपालका लागि नयाँ प्रयोग भएकाले कसैले पनि अत्तालिन आवश्यक नरहेको बताए। उनले आर्थिक विकासका लागि नयाँ कानुन बनाउन र भएका कानुनमा समयानुकूल संशोधन गर्न आफू तयार रहेको भन्दै सुझाव दिन उद्योगी व्यवसायीसँग आग्रह गरे। उनले नेपाल 3 वर्षभित्र अधिकतम विकसित मुलुकको सूचीबाट माथि उक्लिने समेत दावी गरेका छन्। अब बाँकी समाचार। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको संसदीय सुनवाईका क्रममा सांसदहरूले अदालत विकासमा बाधक बनेको कुरा जोडतोडले उठाए। त्यसो त विकास निर्माण सम्बन्धी आयोजनाका प्रमुखहरूले पनि अदालतको अवरोधका कारण काम गर्न नसकेको गुनासो गर्दै आएका हुन्। के साँच्चै अदालतले विकास निर्माणका काममा भाँजो हाल्ने काम गरिरहेकै छ त? एक रिपोर्ट।
गत साउनमा सर्वोच्च अदालतले सडक विस्तार गर्दा घरको क्षतिपूर्ति र जग्गाको समेत मुआब्जा दिन आदेश दिएपछि काठमाडौँ उपत्यकाका अधिकांश सडक विस्तारका काम रोकिएका छन्। पर्यावरण र मुआब्जा विवादमा अदालतबाट भएका यस्तै आदेश र फैसलाले अरू पनि थुप्रै आयोजना अलपत्र छन्। त्यसैले विकास निर्माणले गति नलिनुमा अदालतलाई बाधक ठान्नेको कमी छैन। यही विषयलाई सांसदहरूले समेत जोडतोडले उठाएपछि संसदीय सुनवाईका क्रममा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले विकासका काममा हस्तक्षेप नगर्ने प्रतिबद्धता नै जाहेर गरे।
म यो प्रतिबद्धता गर्दछु, सरकारले विकासमा गर्ने निर्णयहरू, सरकारले गर्नेहरू कानुन बमोजिमका निर्णयहरूमा अदालतले कानुन र संविधान बमोजिम र प्रक्रियाभन्दा बाहेक गरेर कुनै पनि हालतमा असहयोग गर्ने छैन।
न्यायिक नेतृत्वबाट यस्तो प्रतिबद्धता आउनु कति उचित हो त्यो बेग्लै पक्ष छ, तर विकासका काममा अदालत र कानुन विकास मैत्री हुन नसक्नुको कारण खोज्नु भने आवश्यक छ। कतिपय कानुनविद विकासका एजेन्डा र प्रविधि नयाँ आउनु तर कानुन र नीतिहरू पुरानै रहनुले अदालतको भूमिका विवादित बनेको बताउँछन्।
अहिलेको वर्तमान सन्दर्भमा विकास मैत्री कानुनको कहीँ न कहीँ केही असमञ्जस्य कुरा मिल्न नसकेको, त्यो सन्दर्भ चाहिँ केही न केही ल्याप्सेजहरू कानुनमा भएको र विकासको सन्दर्भमा त्यसको कोअर्डिनेसन हुन नसकेको।
समस्या कानुनमै भएकाले प्रधान न्यायाधीशले प्रतिबद्धता जनाएकै भरमा अदालतको प्रस्तुति परिवर्तन नहुने कानुनविदको भनाइ छ।
सबै मान्य न्यायाधीशहरूको इक्वल भर्डिक्टमा इक्वल राइट हुन्छ। त्यस कारणले प्रस्तावित हुनुभएको र अहिले प्रधान न्यायाधीश भइसक्नुभएका सम्मान्यजीले त्यो कुरा व्यक्त गरेको आधारमा केही कुरामा त्यतिकैमा फरक आउँछ भन्ने मलाई लाग्दैन।
योजनाबद्ध विकास थालिएको 62 वर्ष पुगेको छ, तर यसबीचमा थुप्रै सडक, खानेपानी, बिजुली लगायत विकास पूर्वाधार अदालती आदेशका कारण रोकिएका छन्। अहिले धेरैतिरको समस्या 2034मा बनेको जग्गा प्राप्ति ऐनसँग जोडिएको छ। यस्ता कानुन र नीतिलाई समय सापेक्ष परिवर्तन गरी विकासका मुद्दामा अदालत र सरकार बीचको द्वन्द्व अन्त्य गरिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा युवराज आचार्य, काठमाडौँ।
राष्ट्रिय चिकित्सा शिक्षा विधेयकको मस्यौदाबारे संसदको शिक्षा तथा स्वास्थ्य समितिमा आज पनि सहमति जुट्न सकेन। संसदको शिक्षा तथा स्वास्थ्य उपसमितिले बहुमतको आधारमा पारित गरी समितिलाई बुझाएको प्रतिवेदनमा प्रतिपक्षी सांसदहरूले फरक मत राखेपछि समितिको बैठक फेरि स्थगित भएको छ।
उपसमितिले काठमाडौँ उपत्यका बाहिर मनसाय पत्र लिइसकेकालाई नयाँ मेडिकल कलेज खोल्न मिल्ने गरी बहुमतले चिकित्सा शिक्षा विधेयक पारित गरेको थियो। चिकित्सा शिक्षा सम्बन्धी शिक्षण संस्था 10 वर्षपछि गैर नाफामूलक बनाउने निर्णयसहित उपसमितिले पारित गरेको प्रतिवेदन सभापति भैरव बहादुर सिंहले समितिलाई बुझाए। सरकार र डाक्टर गोविन्द केसी बीच भएको सहमतिका आधारमा विधेयकको मस्यौदा पारित गरेको उपसमितिको दावी छ।
सहमतिको जगमा यो प्रतिवेदन, यो विधेयक प्रस्तुत भएको छ र हामीले उपसमितिमा छलफल गर्दा यसैलाई आधार बनाएर छलफल गरेका हौँ। अनि सहयोग यो सम्झौतामा समेत उल्लेख भएको छ, आफ्नो सार्वभौम सत्ता हुन्छ। सरकारले भनेका सबै कमा फुल स्टप पनि चलाउन नपाइने भन्ने संसदको त्यो कुरा होइन। सरकार आफ्नो ठाउँमा छ, संसद आफ्नो ठाउँमा।
प्रमुख प्रतिपक्षी दलका सांसदले एउटा विश्वविद्यालयले 5 भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन दिन नहुने, विधेयकको प्रस्तावनामा माथेमा कार्यदलको नाम उल्लेख गर्नुपर्ने, सिटिभिटीको प्रमाणपत्र तहभन्दा तलका स्वास्थ्य कार्यक्रम फेज आउट, चिकित्सा शिक्षा विश्वविद्यालय जस्ता विषयमा फरक मत समितिमा पेश गरे। सत्तारूढ दलले संसदमा पेश गरेको संशोधन तथा डाक्टर केसीसँग भएको सहमति हुबहु विधेयकमा समेट्नुपर्ने भन्दै प्रतिपक्षी काङ्ग्रेसले फरक मत पेश गरेको हो।
अब उपरान्त जति खुल्छ काठमाडौँभन्दा बाहिर खुल्ला, यहाँ त काठमाडौँभित्र त स्टाफ नर्स पढाउने कलेजहरू पनि खुल्ला, जति खुल्छ खुलेका जति सबै अनिवार्य रूपमा सेवामूलक संस्थाको रूपमा खोल्नुपर्छ। अहिले आएर कम्पनी खोल्न दिने, फेरि अब भएको कम्पनीलाई चाहिँ 10 वर्षभित्र लैजानको लागि यत्रो गर्ने, अब अहिले आएर कम्पनीको रूपमा खुल्नु हुँदैन, नभए यो चाहिँ पटक्कै मिलेन। यसरी जानुपर्छ भन्ने कुराको सन्दर्भमा चाहिँ हाम्रो यहाँभित्र रहेको फरक मत हो। नेपाल सरकार र डाक्टर गोविन्द केसी बिचमा भएको यो सम्झौता जसलाई मान्य देव गुरुङले यहाँ ल्याउनु भएको छ, ल्याएकोलाई अक्षरशः पालना गरेर सरकारले कम्तीमा यो विषय अहिले सल्टायो।
बैठकमा सांसदहरूबीच मत बाँझेपछि थप छलफलका लागि भन्दै बैठक स्थगित भएको छ।
नजिक पुग्ला जस्तो देखिया छ। त्यसकारण यो भोलिलाई अलिकति टाइम गरेर छलफल गरेर सकभर यो राष्ट्रिय चिकित्सा विधेयक यो चाहिँ एउटा महत्त्वपूर्ण विधेयक भएको कारणले सहमतिकै आधारमा अगाडि बढोस् भन्ने उद्देश्यले भोलि अलिकति छलफलको टाइम लिएर पर्सि चाहिँ 10:15 बजे बैठक बस्ने गरिकन आजको यो स्थगित गरेको छ।
दुई दिनमा पनि सहमति नभए मतदानको प्रक्रियामा अघि बढाई सोही दिन संसदमा पेश गर्ने समितिको तयारी छ। चिकित्सा शिक्षा विधेयकमा सहमति जुटाउन समिति र उपसमितिको गरी 25 पटक बैठक बसिसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ।
डाक्टर गोविन्द केसीले आफूसँगका सम्झौताप्रति सरकार र संसद इमान्दार नभएको भन्दै फेरि सत्याग्रहको चेतावनी दिएका छन्।
डाक्टर केसीले चिकित्सा शिक्षा विधेयकमा शीर्ष नेता र संसदीय उपसमितिका सांसदहरूले चलखेल गरी आफूसँगको सम्झौता विपरीत माफिया मुखी बुँदा राखेको आरोप समेत लगाएका छन्। संसदको शिक्षा तथा स्वास्थ्य समितिकी सभापति जयपुरी घरतीले सार्वजनिक रूपमै सम्झौता अनुरूप नै विधेयक पारित हुन्छ भनेकाले आफूले सत्याग्रहका लागि कार्यक्रम एक साताका लागि सारेको र यदि त्यसो नभए तत्कालै सत्याग्रह थाल्ने चेतावनी दिएका छन्।
संसदीय उपसमितिमा तथाकथित साम्यवादी शीर्षस्थ नेताहरू र उपसमितिका सांसदहरूले चलखेल गरेर हामीसँग भएको सम्झौता अनुरूप जनतामुखी र विद्यार्थीमुखी बुँदा हटाएर चाहिँ माफियामुखी बुँदा हाल्दै विधेयक उपसमितिबाट पारित गरेकोमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ।
डाक्टर केसीले साथै प्रदेशमा सरकारी मेडिकल कलेज खोलिनुपर्ने, काठमाडौँ विश्वविद्यालयले बढाएको शुल्क तत्काल फिर्ता लिनुपर्ने लगायतका माग अघि सारेका छन्। नेपाल आयल निगमका पूर्व कार्यकारी निर्देशक गोपाल बहादुर खड्का विरुद्ध पद र शक्तिको दुरुपयोग गरी 18 करोड 66 लाख रुपैयाँ बराबर सम्पत्ति गैर कानुनी रूपमा कमाएको अभियोगमा भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज विशेष अदालतमा मुद्दा दायर गरी खड्कालाई 2 वर्ष कैद सजाय माग गरेको छ।
खड्कासँग रहेको 27 करोड 31 लाख रुपैयाँ बराबरको सम्पत्ति मध्ये 18 करोड 66 लाख रुपैयाँको वैधानिक स्रोत देखाउन नसकेकोले त्यो रकम जफत गरी त्यति नै जरिवाना गर्न अख्तियारले माग गरेको छ। अख्तियारले खड्काबाट फेला पारेको 89,89,000 रुपैयाँ नगद नै अदालतमा दाखिला गरेको छ। खड्काले अवैध रकमबाट 2069 साल चैत्र 2 गतेपछि 3वटा घर निर्माण तथा खरिद गरेको, 2वटा घर खरिदका लागि भुक्तानी दिएको, काठमाडौँ, भक्तपुर, ललितपुर र काभ्रेका विभिन्न स्थानमा 11 कित्ता जग्गा किनेको अख्तियारको अनुसन्धानले देखाएको छ। खड्काले घर जग्गा खरिदमा 11 करोड 61 लाख, विभिन्न कम्पनीको सेयरमा 1 करोड 6 लाख लगानी गरेको देखिएको छ। 1 करोड 17 लाखको गाडी किनेको अभियोग पत्रमा उल्लेख छ। उनको 8 करोड 64 लाख 69 हजार रुपैयाँको मात्र वैधानिक स्रोत देखिएको छ। खड्काले गैरकानुनी रूपमा कमाएको सम्पत्ति मध्ये 7 करोड 54 लाख 57 हजार बराबरको सम्पत्ति बुढानीलकण्ठ बस्ने अमिता लामा सोदेम्बाका नाममा लुकाएर राखिएको अख्तियारको भनाइ छ। अमिताका नाममा हात्तीगौडामा 3 करोड 25 लाखको घर, बुढानीलकण्ठमा 40 लाख 11 हजारमा 8 आना जग्गा र 84 लाख 86 हजारमा टक्सन गाडी किनेको र घर किन्न 3 करोड 5 लाख रुपैयाँ भुक्तानी दिएको अनुसन्धानबाट खुलेको छ। सडक विभागको इन्जिनियरबाट अवकाश पाएका खड्का राप्रपाका सुनिल बहादुर थापा आपूर्ति मन्त्री भएका बेला 2071 सालमा आयल निगमको कार्यकारी निर्देशक नियुक्त भएका थिए। उनले गत जेठमा राजीनामा दिएका थिए। निगममा छँदा उनीमाथि पेट्रोलियम पदार्थ भण्डारणका लागि विभिन्न स्थानमा जग्गा किन्दा भ्रष्टाचार गरेको आरोप लागेको थियो।
निजामती सेवा ऐन मार्फत वृत्ति विकासको माग सम्बोधन गर्ने सरकारको प्रतिबद्धतापछि कर्मचारी समायोजनको काम सहज हुने देखिएको छ। नयाँ ऐनमा प्रदेश तथा स्थानीय तहमा जाने कर्मचारीलाई सङ्घमा खुला तथा आन्तरिक प्रतिस्पर्धा र फाइल बढुवाको बाटो समेत नरोक्ने सहमति सरकारले गरेपछि असन्तुष्ट कर्मचारी पनि समायोजनको लागि सकारात्मक बनेका हुन्।
समायोजनका लागि सरकारले दिएको समय अनुसार माघ 1 गतेभित्र कर्मचारीले समायोजन हुन चाहेको तहसहितको फारम भरिसक्नुपर्नेछ। अहिलेसम्म 15,000 भन्दा बढीले फारम भरिसकेको र यो दर उत्साहजनक रहेको मन्त्रालयका अधिकारीको भनाइ छ। कुनै कर्मचारी समायोजन प्रक्रियामा सहभागी नभए पनि उसलाई स्थायी ठेगानाका आधारमा कार्यक्षेत्र तोकेर पठाउन सक्ने अध्यादेशको व्यवस्था छ। तर बन्दै गरेको निजामती सेवा ऐन मार्फत वृत्ति विकास लगायतका कर्मचारीका माग सम्बोधन गर्ने सहमतिले समायोजन प्रक्रिया कार्यान्वयनमा सहजता देखिएको सामान्य प्रशासन मन्त्रालयको दावी छ।
समायोजन भएर प्रदेश र स्थानीय तहमा जाने कर्मचारीहरूले पनि सङ्घमा समान रूपबाट सङ्घमै रहेका कर्मचारी जत्तिकै माथि प्रमोसनको अपर्च्युनिटीहरू पाउने। जस्तै एउटा शाखा अधिकृत स्तरको कर्मचारी प्रदेश र स्थानीय तहमा समायोजन भएर गएको छ प्रदेश र अब सङ्घमा लोकसेवा आयोग खुल्यो उपसचिवको भने उसले खुला प्रतियोगिता, आन्तरिक प्रतियोगिता र कार्यक्षमताको मूल्याङ्कनबाट हुने बढुवा, जसलाई फाइल बढुवा भन्ने चलन छ, त्यसमा पनि सहभागी हुन पाउने भयो। सङ्घमा रहेको अधिकृत र प्रदेश वा स्थानीय तहमा समायोजन भएको अधिकृतको समान हैसियत कायम रहने भयो।
सरकारले आधिकारिक ट्रेड युनियनसँगको सहमतिपछि कर्मचारी आन्दोलन पनि मत्थर भएको छ। कर्मचारीसँग सम्बन्धित कानुन बनाउँदा सबै तहमा ट्रेड युनियनका प्रतिनिधि समेत राख्न सरकार तयार भएको छ।
सङ्घीय निजामती सेवा ऐन जाँदा प्रतिस्थापन विधेयक अगाडि बढिरहने स्थिति बनिरहेको छ। त्यो जाँदाखेरि चाहिँ आउँछ आउँदैन भन्ने कुरो त हामीले हेर्छौँ नि। र हामीले एउटा बुँदामा सहमति, 9वटा बुँदामध्ये एउटा बुँदामा हाम्रो सहमति के भएको छ भने निजामती सेवासँग सम्बन्धित सबै विषयवस्तुहरू कानुन बन्दा त्यसमा चाहिँ आधिकारिक ट्रेड युनियनसँग सहकार्य र समन्वय गर्दै अगाडि बढिनेछ भन्ने पनि त एउटा निर्णय छ नि, एउटा सहमतिको बुँदा छ। त्यसो भने त त्यो बुँदाको चाहिँ उल्लङ्घन कुनै हालतमा गर्न पाउँदैन सरकारले। गरेका दिन आधिकारिक ट्रेड युनियनले त्यसमा के गर्ने भन्ने कुराको निर्णय लिन्छ।
खटाएको ठाउँमा कर्मचारी नजाँदा प्रदेश र स्थानीय तहमा काम प्रभावित हुँदै आएको छ। त्यसको मुख्य मार सेवाग्राहीलाई परिरहेको छ। त्यसैले कर्मचारीका जायज माग सम्बोधन गर्दै समायोजनको कामलाई तीव्र गतिमा अघि बढाउन अब ढिला गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिनाका साथ दीपक आचार्य, काठमाडौँ।
करिब एक वर्ष अघि वीरगञ्जमा सञ्चालनमा आएको एकीकृत भन्सार जाँच चौकी आइसिपीले अझै गुणस्तरीय सेवा दिन सकेको छैन। आइसिपी भित्रको व्यवस्थापकीय कमजोरी, बाटोको अवस्थासँगै अनावश्यक शुल्कले व्यापारी थप व्ययभारको सामना गर्न बाध्य भएका छन्।
अन्तर्राष्ट्रिय व्यापारलाई सहजीकरण गर्न वीरगञ्जमा आइसिपीको निर्माण भएको हो। सञ्चालनको एक वर्ष पुग्दा अहिले आइसिपीमा आएर हामी हेरिरहेका छौँ, यहाँ वीरगञ्ज भन्सारको जस्तै सवारी जामहरू लागिरहेका छन्। आन्तरिक व्यवस्थापनमा समस्या त छँदैछ। आइसिपीलाई जोड्ने नेपाल र भारततर्फका सम्पर्क सडकहरू मेरो पछाडि देख्न सक्नुहुन्छ। यी सडकहरूको स्तरोन्नति नहुँदा जामको समस्याले निरन्तरता पाइरहेको छ। सडक स्तरोन्नतिको काम आइसिपी सञ्चालन हुनु अघि नै सकिनुपर्ने भए पनि अहिलेसम्म खासै प्रगति छैन। चुस्त हुनुपर्ने भन्सारको व्यवस्थापनमा पहिलाभन्दा केही फरक देखिँदैन। फरक छ त शुल्कमा बढोत्तरी मात्रै। आइसिपीको व्यवस्थापनको जिम्मा पाएको नेपाल इन्टरमोडल यातायात विकास समितिले अनावश्यक शुल्क थपेको व्यवसायीको आरोप छ।
बढी से बढी पार्किङ शुल्क लिने, बढी से बढी वेइङ चार्ज लिने, यावत जबरजस्ती झन्झट उत्पन्न गराएर त्यसलाई व्यापारीसँग पैसा सुत्ने। व्यापारीले पैसा त माध्यम हो, व्यापारीले त पैसा तिर्ने होइन, तिर्ने त कन्ज्युमरले। यो चक्करमा पनि ढिलो भइरहेछ, कस्ट बढिरहेछ।
एकीकृत भन्सार जाँच चौकी हुँदै नेपाल प्रवेश गर्ने सवारी साधनमा समितिले 200 देखि 600 रुपैयाँसम्म प्रवेश शुल्क र 24 घण्टाभन्दा बढी बस्ने सवारी साधनमा प्रतिदिन 300 देखि 600 पार्किङ शुल्क उठाउने गरेको छ। एकातिर जाँच पासमा ढिलाइ र अर्कोतिर आइसिपी भित्र प्रवेश गर्ने मालवाहक सवारीका साधनहरूमा प्रवेश शुल्क र पार्किङ शुल्क लगाउने भन्सार व्यवस्थापनको दोहोरो नीति छ। त्यसमाथि झन् भारतीय पक्षले आइसिपीमा आउने मालवाहक सवारीका साधनहरूको बिल अफ एक्सपोर्ट समयमा नपठाउँदा महँगो शुल्क तिर्ने बाध्यताका कारण कतिपय व्यवसायीहरू अहिले पनि वीरगञ्जको पुरानो भन्सारलाई नै रोज्न थालेका छन्। पुरानो भन्सारको यार्डमा हामी देख्न सक्छौँ थुप्रै मालवाहक सवारीका साधनहरू पार्किङ गरेर जाँच पासको पर्खाइमा छन्। भन्सार कार्यालयले भने आइसिपीमा देखिएको समस्या समाधानका लागि पहल गरिरहेको जनाएको छ।
उनीहरू पुरानैमा एजिटी जान्छन्, किन यहाँ तिरेर बढी आउने, यो नयाँ सवारी साधन ल्याउने व्यवसायीहरूले पनि मलाई अनुरोध गरिरहनु भएको थियो, वास्तवमा हामीलाई अलिकति बढी शुल्क लाग्थ्यो भनेर उहाँहरूले उतैको पुरानो यार्डमा त्यो धुलोमा धुवामा पनि गाडी राखिरहनु भएको छ। त्यो हुँदा हामीले अलिकति यी कुराहरूमा रिथिङ्क गर्नुपर्ने अवस्था चाहिँ आएको छ। मैले यी कुराहरू अब वाणिज्य मन्त्रालयमा हाम्रो सचिवहरूसँग पनि मौखिक रूपमा विभागमा पनि राखिसकेको अवस्था छ।
7 वर्षको प्रतीक्षापछि 2074 साल चैत्र 24 गते नेपाल भारतका प्रधानमन्त्रीले बडो तामझामका साथ यो आइसिपीको विधिवत सुरुवात गरेका थिए। अन्तर्राष्ट्रिय व्यवसायलाई प्रवर्धन गर्न र व्यवसायीलाई सर्वसुलभ तरिकाले सेवा दिन वीरगञ्जमा आइसिपीको सञ्चालन भयो। तर यहाँको भद्रगोल व्यवस्थापनले व्यवसायीले सुविधा पाउनु त कता हो, झन शास्तिको सामना गर्नु परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विदेशमा कार्यरत दक्ष वैज्ञानिकलाई स्वदेश फर्काउने सरकारी कार्यक्रम किन निष्प्रभावी बनेको होला?
ए अत्याधुनिक उपकरण र प्रयोगशाला नभएर, बी आकर्षक सेवा सुविधा दिन नसकेर र सी वैज्ञानिकले काम गर्ने वातावरण नै नबनेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए अत्याधुनिक उपकरण र प्रयोगशाला नभएरमा 33%, बी आकर्षक सेवा सुविधा दिन नसकेरमा 52% र सी वैज्ञानिकले काम गर्ने वातावरण नै नबनेरमा 15%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, प्रधानमन्त्रीले संसदमा प्रस्तुत गरेको तथ्याङ्क किन सही नभएको होला? ए सरकारको बचाउ गर्नुपर्ने भएर र बी सल्लाह नै गलत पाएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। पम्प परिसरभन्दा बाहिर बोतलमा जथाभावी पेट्रोल बिक्री गर्नु कानुन विपरीत हो, तर झापाको ग्रामीण इलाकामा पानीको बोतलमा पेट्रोल खुल्लम खुल्ला बिक्री हुने गरेको छ। बोतलमा पेट्रोल बिक्री गर्दा सुरक्षा जोखिम त छ नै, उपभोक्ता समेत ठगिएका छन्।
इन्धनमध्ये अति प्रज्वलनशील पदार्थ हो पेट्रोल। यसैले पेट्रोल पम्पबाट मात्र बिक्री हुने गरेको हो। तर झापाका ग्रामीण इलाकामा पानीको बोतलमा पेट्रोल खुला रूपमा बिक्री हुँदै आएको छ। 20 लिटर पेट्रोल बोतलमा 21 लिटर बनाएर बिक्री हुने गरेको छ। थोरै नाफाको लोभमा ठूलो जोखिमपूर्ण काम भइरहँदा पनि आयल निगम मौन छ।
पम्प परिसरभन्दा बाहिर अन्य ठाउँबाट खुला रूपमा किन्नु नै गैरकानुनी हो, बेच्नु गैरकानुनी हो। किन्ने उपभोक्ता पनि आफू ठगिरहेको छ भन्ने जानकारी हुनु पर्यो। त्यसको क्वालिटी पनि हुँदैन, क्वान्टिटी पनि हुँदैन।
हिउँदको समयमा खडेरी हुने हुँदा बढी हावा चल्छ। खुला रूपमा पेट्रोलको बिक्री हुने कार्यले आगलागीको जोखिम झन बढाउँछ। आयल निगमले भने खुला रूपमा पेट्रोल बेच्ने कामको नियन्त्रण गर्ने जिम्मा आफ्नो नभई प्रहरी प्रशासनको भएको भन्दै पन्छिने काम गर्दै आएको छ। विक्रेता आयल निगमले नै प्रभावकारी अनुगमन गर्नुपर्ने प्रहरीको भनाइ छ। जनशक्ति कम भएकोले केही स्थानमा अनुगमन पुग्न नसकेको प्रहरीको स्वीकारोक्ति छ। यसमा सबैभन्दा बढी उपभोक्ता नै सचेत हुनुपर्ने प्रहरीको भनाइ छ।
आयल निगमले पनि एकदमै सचेत हुन जरुरी छ। उसले प्रभावकारी रूपमा अनुगमन र चेक जाँच गर्नुपर्छ। उपभोक्ताहरू हुनुहुन्छ, उहाँहरूले पनि कन्सियस हुनु पर्यो कि काहीँ त्यस्तो छ भने हामीलाई उजुर गर्नुहोस् भनेर म अनुरोध पनि गर्न चाहन्छु।
खुला रूपमा बिक्री हुने पेट्रोलको तौल कम त हुने नै भयो, प्रति लिटर 20 रुपियाँसम्म बढी रकम तिर्न उपभोक्ता बाध्य छन्। पेट्रोल बेच्ने कामलाई रोक्न आयल निगम र प्रहरीले ढिलाइ गर्नुहुन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमन मुखिया, झापा।
अब जनताको आवाज।
जनताको आवाज।
सामुदायिक विद्यालयका बाल विकास केन्द्रप्रति बालबालिकाको आकर्षण बढाउन भन्दै रूपन्देहीका धेरैजसो स्थानीय तहले बाल विकास केन्द्रका बालबालिकाहरूलाई दिवा खाजाको व्यवस्था गरेका छन्। यसै सन्दर्भमा विद्यालयका शिक्षक तथा अभिभावकलाई हामीले सोधेका छौँ, दिवा खाजाले बालबालिकामा कस्तो प्रभाव पारेको छ?
धेरै खुसी हुन्छन्, आज नास्ता के हो भन्छन्, त्यही हो। अब रेगुलर स्कुल आउँछन्।
बच्चाहरू एकदम खुसी छन्, हात धोएर खाने बानीको विकास भएको छ। अनि त्यस्तै गरेर एउटा बच्चाले खाएन भने अर्को बच्चाले पनि खुवाइदिन्छन् कि रमाई रमाई।
पहिला खान्थेन, अनि स्कुलमा आएपछि धेरै खाने गऱ्यो। अनि फेरि मेरो बाबु चाहिँ स्कुल आउन भन्दा खुसी हुन्छ, घर बस्न मन गर्दैन।
पहिला अब कहिले के पठाउने के पठाउने हुन्थ्यो, अहिले यहाँ स्कुलले दिएको थियो, राम्रै छ। अहिले खाजाको कुनै टेन्सन छैन।
पहिला नानीलाई नास्ता हाल्दाखेरि त्यही फर्काएर लान्थे, अहिले फेरि खाएर जान्छ, पेटभरि खान्छ, त्यही मलाई खुसी लाग्यो।
बच्चाहरू जङ्क फुड खाँदा कति बिमारी हुने, अनि फेरि अब यो हात धोएर खाने सिस्टम बसेको होइन, अनि लाइनमा आफ्नो क्लासबाट लाइनमा आउने, अनि त्यहाँबाट यसरी बसेर खाने, सबै साथीहरूले अब एउटै खानेकुरा खाएको देखेर उसले यो खायो उसले यो खायो भन्ने भेदभाव पनि छैन।
पहिला भन्थ्यो अब यस्तो त नास्ता त यस्तो नास्ता बनाएर दुःख लाग्थ्यो, अब त्यसले भनेको बनाइदिनु पर्यो। यहाँ आएपछि अब त्यस्तो भन्दैनन् घर, अब यहीँ अब जस्तो दिन्छन् त्यस्तै खानुहुन्छ।
बच्चाहरू दुब्ला पातला हुन्थे, अलिकति हृष्टपुष्ट भएको चाहिँ हामीले पाएको छौँ। एक विद्यालयमा आउने उपस्थिति दर चाहिँ बढेको छ।
समय पनि खेर गएन हाम्रो, धेरै धेरै राम्रो भएको छ। अब यहाँ भएपछि बच्चाहरू पनि खुसी भएर आउँछन्।
मम्मी आज नास्ता यो पाइन्छ स्कुलमा भन्छन्, त्यो खानाको बेला पनि बच्चा आउँदो रहेछन् क्या, खै स्कुलमा खुसी भएर आउँछन्।
विद्यालयमा दिइने थरी थरीको दिवा खाजाले विद्यार्थीहरूलाई नियमित रूपमा विद्यालय आउने त गराएको छ नै, यसले पोषणको समस्या कम गर्न र धनी र गरिब बीचको भेदभाव घटाउन समेत सहयोग गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, रूपन्देही।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिगमा 33 वर्षपछि दोस्रो स्थान हासिल गरेको संकटा क्लबले लिगको आफ्नो अन्तिम खेलमा भने हार बेहोरेको छ। आज भएको खेलमा संकटा विभागीय टिम एफएफसँग 2-1 गोल अन्तरले पराजित भयो। अन्तिम खेलमा जित निकालेर लिगको अन्त्य सुखद गर्ने लक्ष्यमा रहेको संकटाको योजनामा एपीएफ बाधक बन्यो। सातदोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा एपीएफले 24औं मिनेटमा युवराज खड्काको गोलमा अग्रता लियो। 71औं मिनेटमा एपीएफले अग्रता दोब्बर पार्यो। यसपटक उसका लागि राजन गुरुङले राजेन्द्र रावलको फ्रिकिकमा सुन्दर गोल गरे। संकटाले इन्जुरी समयको तेस्रो मिनेटमा एक गोल फर्कायो। लक्ष्मण रुचालले गरेको गोलले संकटाको हार टार्न सकेन। संकटाले 13 खेलमा 28 अङ्कसहित दोस्रो स्थानमा रहँदै लिग टुङ्ग्याएको छ। प्रशिक्षण स्थलको अभाव, स्टार खेलाडी बिना नै औसत टिम बोकेर लिगमा होमिएको संकटाले ए डिभिजन लिगमा हात पारेको सफलता अरू टिमका पदाधिकारीले नै आशा गरेका थिएनन्। तर 33 वर्षपछि दोस्रो स्थान हात पारेको संकटा क्लबका ब्याकबोन हुन प्रशिक्षक सल्यान खड्की।
सङ्गठनसँग चाहिँ मेरो अब अहिले मात्र होइन कि पुरानो मेरो बुवाहरूदेखि नै नाता भएको कारणले म चाहिँ जहिले पनि भन्छु कि मेरो रगतको नाता छ सङ्गठनसँग मेरो।
एन्फाको नयाँ नेतृत्वले 5 वर्षपछि ए डिभिजन लिगको घोषणा गरेपछि सङ्कटाले पनि आफ्नो तयारी सुरु गरेको थियो। सङ्कटासँग चिर परिचित नाम थियो सल्यान खड्की। 2057देखि 70 सालसम्म खेलाडीका रूपमा क्लबमा आबद्ध सल्यानले प्रशिक्षकको बाटो अँगाले। तर उनी प्रशिक्षक भएपछि बीचमा लिग नहुँदा निकै छटपटिए। यस अवधिमा उनले प्रशिक्षकको सी र बी लाइसेन्स पुरा गरे।
2014मा सी लाइसेन्स र 2016मा बी लाइसेन्सको कोर्स गरेँ, एफसी बी लाइसेन्स कोर्स गरेँ। त्यसरी नै चलिरहेको। अनि अब सी लाइसेन्स गर्ने बित्तिकै मैले मोफसल ह्यान्डल गर्न पाएँ, मोफसलमा जान पाएँ टिम लिएर। र अब सी बी गरेपछि चाहिँ अब म टिम ए डिभिजन लिग हेर्दैछु मैले चाहिँ।
लिगका स्टार खेलाडीहरूलाई भित्राउन अन्य क्लबले होडबाजी गर्दा उनले भने एभरेज टिमलाई लिएर लिगको तयारीमा जुटे।
4 वर्षको ड्युरेसनमा अब धेरै प्लेयरहरू विलिन भए र अहिलेको चाहिँ अब प्लेयरहरू खोज्न निकै गाह्रो पऱ्यो, किन अब जति पनि प्लेयर छ मोफसल खेलेको भरमा लिगको एक्सपिरियन्स नभएको। र मैले चाहिँ अब भाग्यवश अब मसँग 72-73 सालदेखि नै खेलिरहेको मोफसल खेलिरहेको प्लेयरहरू भएकोले चाहिँ मलाई चाहिँ केही हलुको भयो।
सुरुमा उनका खेलाडी र टिमलाई सबैले कमजोर रूपमा लिएका थिए, तर खेलैपछि परिपक्व प्रदर्शन देखाएपछि पहिला कम आँक्नेहरू नै अचम्ममा परे।
मेरो कुनै पनि काममा क्लबले हस्तक्षेप गर्नु भएन, त्यही भएर पनि एउटा टिम युनिटी। अनि त्यसमाथि मेरो प्लेयरहरू पनि अब एकदम एकजुट भएर खेले। फर्स्ट म्याचदेखि आज 13औँ म्याच खेल्दैछौँ, सबै एकजुट भएर एउटा टिम युनिटी रहेर खेल्यो। त्यसैको रिजल्ट हो कि आजको हामी यो सेकेन्ड पोजिसनमा आउनु चाहिँ।
अबको उनको लक्ष्य टिमलाई सुधार गर्दै मोफसल र अन्य टुर्नामेन्टमा दृष्टान्तको रूपमा तयार गर्ने रहेको छ। 39 वर्षीय खड्कीको प्रशिक्षणमा सङ्कटाले 2073 सालमा 10वटा प्रतियोगिताको फाइनल खेल्यो, जसमा सिमरा, विकास रनिङ सिल्ड, तिलोत्तमा गोल्ड कपको उपाधि जित्यो। धैर्यता र आत्मविश्वासले कुनै पनि सफलता हात पार्न सकिन्छ भन्ने उदाहरण प्रशिक्षक सल्यान खड्कीले दिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा किशन भण्डारी, काठमाडौँ।
विभागीय टोली एपीएफलाई पराजित गर्दै झापा 11 5 स्तरको फिदिममा जारी फाल्गुनन्द गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। आज भएको खेलमा झापाले एपीएफलाई 3-1 गोल अन्तरले पराजित गर्यो। झापाले 23औं मिनेटमा कप्तान कर्ण लिम्बूको गोलमा अग्रता लिएको थियो। 32औं मिनेटमा एपीएफका मनिष लामाले बराबरी गोल फर्काएका थिए, तर 38औं मिनेटमा झापाले फेरि अग्रता बनायो। उसका दिरिन लोक्तानले गोल गरे। झापाले 88औं मिनेटमा अर्को गोल गरेपछि एपीएफ 3-1ले पराजित भयो। प्रतियोगितामा भोलि आयोजक फिदिम स्पोर्टिङ क्लब र विभागीय टोली त्रिभुवन आर्मी बीच प्रतिस्पर्धा हुनेछ। सुदूरपश्चिम खप्तड गोल्ड कप प्रतियोगिता धनगढी रङ्गशालामा भोलिदेखि सुरु हुँदैछ। आयोजक सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबले आज पत्रकार सम्मेलन गरी प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। मैदान मर्मत, अतिरिक्त प्याराफेट निर्माण लगायत तयारी पूरा भएको क्लबका अध्यक्ष सूर्य समालले बताएका छन्।
यो हामी सिकाएको क्रममा छौँ। पहिलाको गोल्ड कप अलिकता केही कमी कमजोरी भएको थियो होला, दोस्रो संस्करणमा त्यसलाई सुधारेर ल्यायौँ र तेस्रो संस्करणमा हामीले पूर्ण आफूलाई त हामीले सम्पूर्ण गरेका छौँ जस्तो लागेको छ।
प्रतियोगिताको उद्घाटन खेलमा भोलि आयोजक सुदूरपश्चिम 11 र झापा भिड्नेछन्। 12 टोलीले प्रतिस्पर्धा गर्ने प्रतियोगिताको विजेताले 21 लाख र उपविजेताले 10 लाख रुपियाँ पाउनेछन्। उत्कृष्ट खेलाडीले मोटरसाइकल र विधागत रूपमा उत्कृष्ट हुने खेलाडीले झनै 15-15 हजार रुपियाँ प्राप्त गर्नेछन्। सुनसरीको इनरुवामा जारी मनमोहन स्मृति कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा प्रदेश 2 सेमी फाइनलमा प्रवेश गरेको छ। समूह ए अन्तर्गत आज सम्पन्न खेलमा प्रदेश 2ले आयोजक शान्तिदीप इनरुवामाथि 208 रनको फराकिलो जित हात पार्यो। टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 2ले निर्धारित 50 ओभरमा 6 विकेटको क्षतिमा 301 रन बनाएको थियो। प्रदेश 2का लागि विशाल सुस्लिङले 111 रनको शतकीय पारी खेले। उनले 108 बलमा 15 चौका र 1 छक्का हिर्काएका थिए। यस्तै अन्सु कन्दोईले 77, हरिशङ्कर शाहले 44 रन जोडे। इनरुवाका सरोज बस्नेतले 3 विकेट लिए। 302 रनको लक्ष्य पछ्याएको इनरुवा 25 ओभर 2 बलमा 93 रनमा अलआउट भयो। सरोज बस्नेतले सर्वाधिक 15 रन जोडे। इनरुवालाई सस्तैमा समेट्न प्रदेश 2का राशिद खानले 4 विकेट लिए। प्रतियोगितामा समूह एबाट आफ्ना दुवै खेल जित्दै नेपाल पुलिस यसअघि नै सेमी फाइनल प्रवेश गरिसकेको छ। प्रतियोगिता अन्तर्गत भोलि समूह बीको पहिलो खेलमा नेपाल आर्मी र प्रदेश 3 बीच प्रतिस्पर्धा हुनेछ। कान्तिपुर खेलको समाचार अहिले यति नै।
धन्यवाद रोशन। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। जहाज खरिदमा पर्यटन सचिवसहित वायु सेवा निगमका प्रबन्ध निर्देशकमाथि भ्रष्टाचार मुद्दा चलाउन लेखा समितिको निर्देशन। पर्यटन मन्त्रीले पनि नैतिक जिम्मेवारी लिनुपर्ने निष्कर्ष। सरकारले काम गरेको देखाउन प्रधानमन्त्री नै गलत तथ्यांकको सहारा लिँदै ओली भन्छन् पुरानो तथ्यांकमा रमाउन चाहनेले प्रगति पछ्याएनन्। आयल निगमका पूर्व कार्यकारी निर्देशक गोपाल खड्काविरुद्ध भ्रष्टाचार मुद्दा दायर। 18 करोड 66 लाख अकुत सम्पत्ति कमाएको अख्तियारको निष्कर्ष। चिकित्सा शिक्षा विधेयक सम्बन्धी उपसमितिको प्रतिवेदन संसदीय समितिमा विवादित। प्रतिवेदन सम्झौता विपरीत भन्दै फेरि सत्याग्रह थाल्ने डाक्टर केसीको चेतावनी। र ए डिभिजन लिगमा 33 वर्षपछि दोस्रो भएको संकटा अन्तिम खेलमा पराजित। एपीएफ क्लब 2-1 ले विजयी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।